दुईवटा भाइले हान्नु।
हजुर सर, भाइटिकामा दक्षिणा कति के के भन्नुभयो सर, भन्नुहोस् त।
अब यस्तो हो, गोदावरीमा अब अस्ति भर्खर एउटा झगडा भएको, बाउले छोरालाई कुट्ने अभिमानमा एकजना छोरा बाउको हातदेखि कुटे खाइसक्नु भएको छ। यसै गर्दै जाँदाखेरि अब कुटे खानुको पनि कारण थियो, किनभने अब छोराले भन्नुभयो म बाउलाई चेन्ज गरेर भए पनि आफ्नो नागरिकता चेन्ज गर्छु भन्दै खेलाखेरीमा बाउले भन्यो तँलाई सानैदेखि म पाल्दै गरेको छु र अब तैँले आज आएर यस्तो कुरा चाहिँ गर्नु हुँदैन भन्दाखेरि छोरीले भन्यो होइन अरूले यस्तो गर्यो भने म पनि यस्तो गर्छु भन्ने भनेका साथ उहाँले भन्नुभयो म नागरिकतै चेन्ज गर्छु भनेर पछि ल बाउलाई एक्कासी रिस उठेर थुई नकाटा भनिसकेपछि चाहिँ अनि छोरोले चाहिँ जग्ले बाउलाई हान्न प्रहार गर्यो।
कसले भन्नु नागरिकता नागरिक।
जो जग्ले छोरोलाई प्रहार गर्ने बेलामा चाहिँ बाउले अब किन सहन्छ, किनभने अब उसले सानैदेखि सहिसकेको मान्छे हो, त्यसकारण बाउले धेरै सहिसकेका हुनाले बाउले दुई थप्पड हानिहाल्नुभयो कानमा। दुई थप्पड बाउले हान्ने बित्तिकै एकछिन मैले पनि हेरिराखेँ, किनभने म पनि त्यहीँको श्रोतागण थिएँ। र त्यसै गर्दै जाँदाखेरि उहाँको नाम चाहिँ थियो दिनेश बहादुर बोहरा, जो हुन् गोदावरीका निवासी, गोदावरी वडा नम्बर 4 बुढीतोला अवस्थितका निवासी दिनेश बहादुर बोहराज्यूले कुरै खानुभएको थियो अस्ति गोदावरीमा।
अब
र म के भन्न चाहन्छु भने यस नेपालका छोराछोरीहरूलाई आफ्नो बाउप्रति आमाप्रति एकदमै
क्लास 8-9 मा पढ्ने विद्यार्थीको बोल्ने शैली है यो।
अनुशासित भई र आफ्नो बाबाआमालाई सम्मान गरी हुन दिनुहुन म सबै बच्चा बच्चीहरूलाई म चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अत्तरियाको सत्यावती एकेडेमी कैलालीमा पढ्नुहुने विद्यार्थी क्लास 9 क्लासमा पढ्ने विद्यार्थीको भाषा है यो चाहिँ।
मेरो अनुरोध छ यही। पढ्छु त अनि हजुर भाषा
कति शुद्ध बोल्नुभयो तपाईँ।
हो, अनुमान गर्नुहोला। यो कथा चाहिँ स्वच्छ र असल जीवनमा भएको आधारित घटना हो र यो भएको गोदावरी वडा नम्बर 4 बुढीतोलामा भएको हो। र होटलको नाम चाहिँ
यो बुढी
यो बुढीतोला हो कि गोदावरी हो?
यता देखाउनु होटल।
ल, यो बुढीतोला हो कि गोदावरी हो सर?
अनि त्यही त वडा नम्बर कतिमा पर्छ बाबु त्योभन्दा पहिला पुरै पुर्नेवाला पुरोमा खानु, अहिले पुरोमा आउँदा हान्नु त्यो नभुल थाहा छ कि हामीलाई पनि आउँछ नि भाषा दिने
त्यही त, बुढीतोला हो कि यो गोदावरी हो?
बुढी तोला।
यार, कस्तो कुरा छ स्कुल पढाउने हामीले भने हामीलाई पनि सिकाउँछ।
यो बुढीतोला हो कि गोदावरी हो?
यो बुढी तोला।
सर, बुढीतोलाभित्र पर्छ कि गोदावरी नगरपालिकाभित्र पर्छ सर?
बुढीतोला भित्रै पर्ने हो यो वडा। वडा कति नम्बर त्यो भन्नुहोस् न पहिला तपाईँ, त्यो भएर पुरा गर्नुहोस् नत्र नगर्ने कुरा हाम्रो बाबालाई सिकाउँछ।
कति नम्बर वडा हो सर यो?
वडा नम्बर 4।
4 हो। बुढीतोला त होइन नि यो।
नेता त भए के कुरा गर्नुहुन्छ तपाईँ गोदावरीको?
यता हेर्नु सर, यता क्यामेरामा आउनुहोस् सर।
आयो त
हो, ल भन्नुहोस् सर।
के भन्नु, मलाई के कुरा खुसी लाग्यो बेइज्जती मेरो हो केही न केही, मलाई बाल लाग्दैन।
कुशल, यो बुढीतोला हो कि गोदावरी हो?
मादर स्रोत
गोदावरी हो। यता सरले त बुढीतोला हो भन्छन् त।
उसाइ धेरै हुन लागेको छ, फुट्ला मुख भन राम्रोसँग सम्झाउला है।